दिने हो र मैले अहिलेसम्म कसैलाई दिएको छैन, अब चाहिँ दिने हो।
है।
हाँकेको पुगोस्, जुताको पुगोस्, धेरै धेरै भक्ति गर्नु पाऊँ, यसरी शक्ति माग्नु पाऊँ भन्ने मलाई
बुवा स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
हजुरको शुभ नाम बुवा?
शुभ नाम राम्रै छ हजुर।
हजुरको नाम चाहिँ के पर्यो बुवा?
अमृत नेम्बाङ।
हजुर यता कुन ठाउँबाट आउनुभयो बुवा?
म इलाम जिल्लादेखि पान्थर आउनु चाहिँ पान्थरदेखि आएको।
हजुर कति वर्ष पुग्नुभयो बुवा?
म 80-81 वर्ष भएँ।
81 वर्ष भयो। अनि आज श्रम संस्कृति पार्कमा घुम्न आउनु भएको छ, कस्तो लाग्यो?
घुम्न यहाँ सबैको सेवाको लागि रमित हेर्न आएको हजुर।
कस्तो लाग्यो बुवा?
मलाई साह्रै राम्रो लाग्यो।
साह्रो राम्रो लाग्यो?
साह्रै राम्रो लाग्यो।
हजुर को को आउनु भएको छ घुम्नुको लागि बुवा?
घुम्न हामी बाबु र छोरी आएको छौँ।
हजुर यो फर्स्ट टाइम आउनुभयो, पहिलोचोटि आउनुभयो?
पहिलाचोटि हजुर।
अनि मेयर हर्क साम्पाङज्यूको नाम सुन्नुभएको छ?
सुनेको छु हजुर।
कस्तो लाग्छ उहाँको काम बुवा?
आमै साह्रै राम्रो लाग्यो हजुर।
मेयर हर्क साम्पाङज्यूको काम
ए राम्रो भयो, राम्रो भयो, जय जय होस्, हाँकेको पुगोस्, जुताको पुगोस्, धेरै धेरै भक्ति गर्नु पाऊँ, यसरी शक्ति माग्नु पाऊँ भन्ने मलाई साह्रै राम्रो छ।
भने ईश्वरसँग प्रार्थना गर्नुहुन्छ मेयर साहबका लागि?
इच्छा। हजुर।
हजुर ल ल बुवा, राम्ररी घुमेर जानुहोस् ल बुवा।
ल ल ल ल हजुर, ल धन्यवाद, धन्यवाद।
ल धन्यवाद। ल स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
सेवारो,
सेवारो सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सलिना याङदेम्बा नेम्बाङ सेलिङ हो, पाँचतर ओएमबाट।
हजुर यता कुन ठाउँबाट आउनुभयो हजुर? पाँचथर ओएमबाट।
हजुर, हाल म दुधे बस्दै आएको। अहिले चाहिँ मेरो बुवासँग हर्क साम्पाङज्यूको पार्किङमा घुम्न आएको छु।
हजुर
धेरै खुसी लागेको छ मलाई। अर्को कुरा त झन् आज श्रम नै आउने थियो, तर ढिलो भएको कारणले आउनु पाएन। धन्यवाद।
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई एकदम लाग्छ, उहाँलाई त उहाँको भिडियो हेरिरहन्छु जहिले, मलाई खुसी लाग्छ। यसरी नै अगाडि बढ्न पायौँ भने हामी नेपाल एकदम बन्न सक्छौँ र एकदम बनाउन पनि सक्छौँ।
अब मेयर हर्क साम्पाङज्यू 84मा होइन अब उठ्दै हुनुहुन्छ, भोट दिनुहुन्छ
हजुर, दिने हो, उहाँलाई दिने हो र मैले अहिलेसम्म कसैलाई दिएको छैन, अब चाहिँ दिने हो।
है? उहाँको पार्टीलाई दिने सबैलाई है?
दिने हो, दिने हो, दिने हो।
अनि यहाँ श्रम संस्कृति पार्क घुम्दा कस्तो लाग्यो हजुरलाई?
एकदम मलाई त जस्तै होइन, जस्तै आमासँगै बसेको याद फिल आयो कि आमाले घुमाउँदाखेरि है, सानोमा आमाले ताते ताते भन्दै घुमाएको चाहिँ त्यो आज त्यो फिल आयो मलाई।
आमाले
त्यही भएर मेरो मम्मी हुनुहुन्छ र पनि आज त्यो फिल आयो क्या।
अहिले मम्मी हुनुहुन्न आमा चाहिँ? हजुर
मेरो मम्मीलाई पनि यो ठाउँमा ल्याउनु पाउँदा कति खुसी हुन्छु होला।
कति वर्षको हुनुहुन्छ मम्मी चाहिँ?
मेरो मम्मी 6 सालको हो, अहिले त धेरै नै उमेर त पुग्नुभयो।
हजुर जस यो ठाउँमा आएर मिस गरिराख्नु भएको छ मम्मीलाई।
म मेरो मम्मीलाई धेरै सम्झिरहेको छु। मेरो मम्मी चाहिँ मनमाया याक्कोङदेन नेम्बाङ हो।
हजुर हजुर ल हवस् त, धन्यवाद सेवा हजुर, एकदम खुसी लाग्यो, धन्यवाद।
सेवा।
आदरणीय दर्शक पनि यहाँ मेयर हर्क साम्पाङजीको मूर्ति छ, त्यसमा चाहिँ टाउको जोडेर यहाँ खुसी साथ घुम्दै यसरी फोटो खिचिरहेको हामीले दृश्य देख्न सक्छौँ।
नखार आम नखार ओपन गेम हर के जम्मा नि तोङ आमुलाती सुल सुल त्यामु हो न सेम हरको जम्बाङ त नि।
मेयर साहबले चाहिँ ढुङ्गा बोकिरहेको। आदरणीय दर्शक पनि यतिखेर हामी श्रम संस्कृति स्तम्भ यहाँ रहेका छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्रकृति संस्कृति प्रविधि हर्कबाद परिकल्पना mayor Harka Sampang, project team Prasad Rai, कला रोजन आर्ट रहेको छ। आदरणीय दर्शकबिन तपाईँले यो हाते माइक देख्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। हाते माइक देख्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ है, कमेन्ट गरिदिनु होला। धन्यवाद। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ चिर्र पानी आउँदै गरेको। यो अलिकति यो विषय पनि जानकारी दिन चाहन्छु। SDB रोज गार्डन श्रम संस्कृति पार्क परिसरभित्रको स्वतन्त्र दिदी बहिनी रोज गार्डन श्रमदानद्वारा निर्माण सम्पन्न गर्नका निमित्त बनेको समिति पदाधिकारी तथा सदस्यहरूको नामावली यस प्रकारको छ। अध्यक्ष गंगादेवी सेरेङ, उपाध्यक्ष चन्द्रकला याखा, सचिव तुलसा ताम्ली सुब्बा।
हो, नमस्कार नमस्कार नमस्कार। हजुरहरूलाई कस्तो लाग्यो सम संस्कृति पार्क? हजुर राम्रो लाग्यो है।
राम्रो लाग्यो।
हजुरको शुभ नाम?
मेरो नाम गीता भुजेल।
हजुर कुन ठाउँबाट आउनुभयो?
हामी बारा क्षेत्र 8।
हो, अनि त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ नि, अघि उहाँ पर सर्दुमा हेरी हेरी।
ल हजुर, ल धन्यवाद हजुर। नमस्कार नमस्कार नमस्कार। हजुरहरूलाई कस्तो लाग्यो सम संस्कृति पार्क?
एकदम राम्रो रहेछ।
राम्रो लाग्यो है। यहाँ विभिन्न ठाउँ घुमिसक्नुभयो?
हजुर एकदम राम्रो।
घुम्दै हुनुहुन्छ?
घुम्दैछौँ, एकदम राम्रो लाग्यो, घुम्दैछौँ।
हजुरहरू कुन ठाउँबाट आउनुभएको होला?
हामी बारा क्षेत्र 8बाट आएको।
बरा क्षेत्र 8बाट है। अनि मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, एकदम।
राम्रो लाग्छ है मेयर साहबको। मेयर हर्क साम्पाङज्यूको नाम सुन्नुभएको छ?
हजुर सुनेको छौँ।
ल हजुरहरूलाई कस्तो लाग्छ नानीलाई? है ल thank you. ल आदरणीय दर्शकवृन्द, हामीले यहाँ उहाँलाई चिनेको चिनेको जस्तो लागिरहेछ, तपाईँले देखिराख्नु भएको छ। हो आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ धेरै पुरानो डान्स कोरियोग्राफर। सर नमस्कार, हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते।
सर अचानक यो सम संस्कृति पार्कमा भेट भयो होइन, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, सानु राजा थेगिम।
हजुर यो डान्स कोरियोग्राफर चाहिँ कति वर्षदेखि सुरुवात गर्नुभयो?
मेरो उमेर त लगभग 14-15 वर्षको थियो। म सानैदेखि टिनेजदेखि नै हो।
यो डान्स सिक्नु अथवा डान्स कोरियोग्राफर गर्नुपर्छ भनेर कसैको आइडल मार्फत डान्स क्षेत्रमा लाग्नुभयो कि नृत्य क्षेत्रमा?
होइन, त्यो बेला त डान्स सेन्टरहरू थिएन। जुन बेला हामी डान्स सिक्थ्यौँ होइन, त्यतिखेर चाहिँ डान्स सेन्टरहरू पनि थिएन। डान्स सेन्टर त धरानको dance centre Garima dance centre हो होइन, सबैभन्दा पुरानो डान्स सेन्टर। यो नै 2059 सालमा स्थापना भएको हो होइन। हामीले अब डान्स कोरियोग्राफ गर्नु थालेको भनेको तपाईँको 54-55 सालदेखि।
अहिले नयाँ फिल्ममा नि कोरियोग्राफर गर्यो भन्ने सुनेको छौँ।
पछिल्लो समयमा अहिले भीम लामा फिल्म्स प्रणालीको ब्यानरमा निर्मित भएको चलचित्र पहिचानको सुटिङ हामीले 5वटा गीत गऱ्यौँ, भर्खरै सुटिङ सिद्धिएको छ। कलाकारहरू धीरेन्द्र साक्य होइन, करिश्मा मानन्दर, प्रशान्त तामाङ, साथै स्थानीय कलाकारहरू रहेका छन्। रमाइलो लाग्छ। अब धरानमा एउटा अहिले विश्वमा एउटा चर्चाको विषय बनेको छ होइन, एउटा मेयर भएर यसरी अब धरानलाई एउटा परिवर्तन, एउटा काम गर्नुपर्छ भनेर अहिले जोस जाँगरका साथ अहिले काम गरिरहेछ। एउटा शिक्षा, एउटा यो चाहिँ एउटा शिक्षा, एउटा सन्देश पनि हो होइन। कामै रहेछ सबभन्दा ठुलो कुरा भन्ने कुरा।
सम संस्कृति पार्क चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो। म त आइरहेको छु यहाँनिर बेला बेला होइन, आफ्नै गाउँठाउँ आफ्नै सहर बजारको अब घुम्ने अब पार्कहरू हामी नै गएर फोटो भिडियोहरू खिचेर पोस्ट गऱ्यौँ भने त्यो अरूले पनि देखेर आउने हो। त्यही भएर पनि रमाइलो लाग्छ। अब शान्त छ, शीतल छ होइन। त्यो यस्तो हो, अब देखिन्छ भन्दाखेरि पनि प्रायः जस्तो अब कोही न कोही कलाकारहरू कोहीबाट अलिकति इन्सपायर चाहिँ हुन्छ होइन। जुन बेला चाहिँ म डान्सहरू कोरियोग्राफ गरेर हिँड्थेँ नि, त्यतिखेर चाहिँ हामी पर्दामा हेर्दाखेरि भनेको श्रीकृष्णको म्याक्सिमम् डान्सहरू हेरिन्थ्यो होइन। अनि उसकै अब एक्टहरू, उसकै अब एक्टिङहरू होइन, अनि उसकै स्टेपहरू गर्ने, त्यो कारणले गर्दाखेरि उसँग अलिक म प्रभावित भएको कारणले गर्दाखेरि चाहिँ होइन, अनि क्यारिकेचरहरू गर्छु। त्यही भएर चाहिँ साथीभाइले अब यसो मलाई त्यो श्रीकृष्णको अलिकति नाम जोडेको मात्रै हो। एउटा डायलग चाहिँ भनिदिन्छु कि पख्नै पख्नै। म एउटा श्रीकृष्णको डायलग चाहिँ यो पछिल्लो समय श्रीकृष्ण श्रेष्ठको चाहिँ एउटा कहाँ भेटेला भन्ने चलचित्र होइन, निकै अब सबैले हेऱ्यो पनि होइन, निकै राम्रो चलचित्र पनि बनेको थियो। त्यसको चाहिँ एउटा छोटो पिस भनिदिन्छु ल अब श्रीकृष्णको स्टाइलमा। मुना, मलाई छोडेर कहाँ गयो कि? हँ, तिमीलाई मेरो माया लागेन? ए लाठी, तिमी कहाँ छौ? तिमी जहाँ भए पनि आइदेऊ, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना म मर्न पनि सक्दिनँ। Thank you.
भएको छ मेयर हर्क साम्पाङज्यूको फोटोहरू, हर्क साम्पाङ रिभोल्युसनमा आएको चिन्ह सम्पिता हर्क साम्पाङ, यसरी फोटोहरू यहाँ पाउने गर्दछ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ।
जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.